चाहिँ यहाँ मसँग रिबन छैन, मैले रिबन नै किनेको। अहिले चाहिँ मौसम खुलेको छ हैन, अनि म चाहिँ अब यो आजको लागि चाहिँ यो काम धेरै हो। बसको लागि भनेर अघिदेखि कुरिरहेको थिएँ, अब बस आउन चाहिँ आज धेरै ढिला गर्यो, किन गर्यो। अनि र तिनजना अरू ददस गरे यसरी चामल केही न केही चाहिँ हालेर दिने चलन रहेको छ। सबैलाई नमस्कार छ। अहिले बिहानको 8 बजेको छ अनि आजको मौसम केही यस्तो प्रकारको रहेको छ। हिजो मध्यरातदेखि पानी परिरहेछ अनि पानी रोक्नेको नामै छैन। चारैतिर कुहिरो देख्न सक्नुहुन्छ, चारैतिर कुहिरोले केही देखिरहेन। आज चाहिँ विश्वकर्मा बाबाको पूजा अनि त्यही भएर यहाँ मम्मी फुल टिप्दै हुनुहुन्छ। अब अहिले त पानी परिरहेछ, पानी रोकिन साथ बजारतिर जाने योजना बनाएको छु अनि रिबनहरू ल्याउने अनि पूजा गर्नुपर्नेछ। धेरै अन्य सामग्रीहरू पनि छ हाम्रो, मेसिनहरू, मोटर अनि हरेक सबै कुराको पूजा गर्नुपर्ने हुन्छ आज चाहिँ। मेनली चाहिँ आफ्नो बाइकको हैन। रातभरिको वर्षाको कारणले गर्दा यो पारीको छरे खोला चाहिँ अलि धेरै आवाज गरिराखेको छ, तर देखाउन भने मिल्दैन किनकि अहिले यता कुहिरो लागिरहेको छ हैन। अनि त्यही भएर अब कुहिरो सफा भयो भने चाहिँ म तपाईँहरूलाई त्यो खोला देखाउनेछु। अहिले चाहिँ यहाँ मसँग रिबन छैन, मैले रिबन नै किनेको छैन हैन। अब मलाई हिजो मात्रै थाहा भयो, त्यही भएर मैले रिबन हिजो राति थाहा पाएँ अनि रिबन पनि किनेको छैन। अब त्यही भएर अहिले हल्का पूजा गरिन्छ। अहिले चाहिँ मौसम खुलेको छ हैन, अनि म चाहिँ अब यो रिबन किन्न बजार जाने भनेको यो ड्याडीले यो रिबन चाहिँ बजारबाट आफै ल्याइदिनु भएछ अनि त्यही भएर अब मैले जानु परेन। जे होस् ठिकै भयो, एउटा काम चाहिँ घट्यो। आज चाहिँ हाम्रो खासै काम अरू केही छैन अनि त्यही भएर चाहिँ खाली भएको बेला यस्तो काठहरू, यो घर बनाउँदाखेरिको काठहरू थियो हाम्रो बाँकी, अनि त्यो काठहरू काम लगाउनलाई चाहिँ हामीलाई आउने जे आउँछ टेबल, खटिया यस्तो, अनि त्यो बनाइरहेको छौँ हैन, त्यो बनाइरहेको छौँ। आज चाहिँ यो हलमा राख्नलाई यस्तो बेन्च, यो चाहिँ अलि ठुलो छ, यस्तो बेन्च चाहिँ यहाँनिर राख्नलाई अलि सानो बेन्च बनाउन गइरहेका छौँ हामीहरू। त्यो बेन्च बनाएको पुरा भिडियो चाहिँ म सर्ट भिडियोमा हाल्नेछु हैन, अनि त्यहाँ गएर हेर्नु होला, हजुरलाई हेर्न मन लाग्छ भने त्यहाँ गएर हेरिदिनु होला। आजको लागि चाहिँ यो काम धेरै हो। यति बेन्च यो चाहिँ बनाएर अब यो पछिको काम चाहिँ भोलि निरन्तर यहीँबाट गर्नेछु हैन। अहिले चाहिँ मेरो अब थोडा सानो काम छ। काम चाहिँ के हो भन्दाखेरि धनगढीबाट दादाले सामान पठाइसकेको छ, मतलब आफ्नो झोला पठाइसकेको छ। आफू चाहिँ बाइकमा आउने हुनाले आफ्नो झोला गाडीमा पठाइसकेको छ हैन। अनि त्यो झोला चाहिँ मैले तल मेन रोडमा गएर त्यहाँबाट बसबाट लिएर आउनुपर्नेछ। अब म त्यसकै लागि जाँदैछु।
बसको लागि भनेर अघिदेखि कुरिरहेको थिएँ। अब बस आउन चाहिँ आज धेरै ढिला गर्यो, किन गर्यो? अनि मैले चाहिँ फोन गरेर पसलमा छोडिदिनु भनेको छु। अनि म यहीँबाट जाँदैछु क्रिकेट खेल्न। ए कहीका हुनिन् झोला? हँ? केलाई राख्या अब यहाँ? हँ? कैका? कति रुपियाँ? यहाँ आयो। बाजे नमस्ते।
नमस्कार बाबु। ए, कहिले आइसक्यो बाबु त?
म 20 गते आएँ बाजे।
20 गतेमा?
हजुर, आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ?
हजुर।
ठिक छ बाबु, ठिक छ, ठिक छ, ठिक छ।
आजकल घरै हुनुहुन्छ बाजे?
हजुर, घरै छु, 2 महिना भइगयो बाबु।
ए।
ठिक छ बाबु, ठिक छ।
हुन्छ। कति रुपियाँ हरायो भने?
20 रुपियाँ।
कहाँबाट आयो? फर्कीबाट? अघि भएन यो छुट्टी? अहिले भयो? 20 रुपियाँ खोज्दा निम्ति आयो पछि तुम? ल, कैको हरायो? त्यहीको हो? ल, ल। ए। ल, तीनजना अरू 10-10 गरे अभी। ल। हजुरहरूलाई म आज एउटा हाम्रो यहाँतिरको चलन देखाउँछु हैन। यहाँतिर कस्तो हुन्छ भनेपछि, मैले यहाँबाट दही लगेर, मल्लघर दही लगेर गएको थिएँ। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ रितो डिब्बा नलिएर यस्तो यसमा चाहिँ यसरी चामल केही न केही चाहिँ हालेर दिने चलन रहेको छ। यो चाहिँ मैले हजुरहरूलाई देखाउन चाहेँ। अनि यस्तो चलन हजुरहरूकोतिर छ कि छैन कमेन्ट गरिदिनु होला हैन। अनि यति भन्दै आजको भिडियो चाहिँ यतिमै इन्ड गरौँ।